रिसेन्टली साथीहरू, यदि तपाईँहरू फेसबुक चलाउँदै हुनुहुन्छ र तपाईँले चाहिँ आफ्नो फेसबुक पासवर्ड चाहिँ भुल्नुभयो, अब यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ फेसबुक पासवर्डलाई चाहिँ के रिकभर गर्न सकिन्छ भन्ने खालको चाहिँ जिज्ञासा पनि हुनसक्छ है। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ सजिलैसँग फेसबुक पासवर्डलाई चाहिँ रिकभर गर्न सकिन्छ। मैले तपाईँहरूलाई यो भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो भुलेको फेसबुक पासवर्डलाई चाहिँ कसरी हामीले चाहिँ रिकभर गर्ने त भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ एकदमै सजिलोसँग चाहिँ सिकाउने छु। साथीहरू, भिडियो स्किप नगरिकन हेर्नुहोस्, किनभने एकदमै इम्पोर्टेन्ट हुनेछ र छोटो भिडियो चाहिँ मैले तपाईँहरूलाई चाहिँ दिनेछु। र तपाईँहरूले 100मा 100% चाहिँ यो भिडियो हेरेपछि तपाईँको भुलेको पासवर्ड चाहिँ रिकभर सजिलैसँग गर्न सक्नुहुन्छ। त्यो चाहिँ कसरी, मेरो जिम्मा। साथीहरू, त्योभन्दा पहिले मैले तपाईँहरूलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानल एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला, ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्नेछ भन्दै साथीहरू लागौँ आजको मुख्य विषयवस्तुतिर है त। साथीहरू, अब चाहिँ तपाईँहरू सिम्पली आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। मोबाइल स्क्रिनमा आइसकेपछि अब भने मैले तपाईँहरूलाई चाहिँ यहाँनिर सिकाउने छु आखिर हामीले भुलेको आफ्नो फेसबुक पासवर्डलाई चाहिँ कसरी हामीले रिकभर गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई यो भिडियोमा एकदमै सजिलो तरिकाले चाहिँ सिकाउने छु। तपाईँले भिडियो स्किप नगरिकन हेर्नुहोला है त साथीहरू। अब यसको लागि सिम्पली मैले चाहिँ के गर्छु भन्दाखेरि सिम्पली यहाँनिर मेरो फेसबुकलाई खोल्छु। तपाईँहरूले पनि आफ्नो फेसबुकलाई खोल्नुहोला। जुन तपाईँले चाहिँ आफ्नो भुल्नुभएको छ फेसबुकको पासवर्ड, जस्ट तपाईँले चाहिँ एउटा कुरो चाहिँ के ध्यान दिनुहोस् भने तपाईँको फेसबुक जस्ट तपाईँले चाहिँ लगइन गरेको हुनुपर्छ। यदि लगइन गरेर चाहिँ तपाईँले चाहिँ राख्नु भएको छ भने एकदमै इजी हुन्छ। तर तपाईँले चाहिँ लगइन गरेको पनि छैन यस्तो अवस्थामा भने मैले अघिल्लो भिडियोमा अलरेडी बनाइसकेको छु, त्यो पासवर्ड चाहिँ हामीले इमेल कसरी रिकभर गर्न सकिन्छ भन्ने भिडियो पनि बनाएको छु, तपाईँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। तर यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ तपाईँले लगइन गरेको पासवर्डको फेसबुक भुल्नु भएको छ, अब तपाईँले चेन्ज गर्न चाहनुहुन्छ अथवा फेरि पनि पासवर्ड सेट गर्न चाहनुहुन्छ भने चाहिँ अब यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ कसरी चाहिँ पासवर्ड चेन्ज गर्ने भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सिकाउँदैछु। जस्ट तपाईँले आफ्नो फेसबुकलाई चाहिँ लगइन गर्नुहोला। फेसबुकलाई लगइन गरिसकेपछि अब तपाईँले पासवर्ड भुल्नु भएको छ, जस्ट आफ्नो फेसबुकलाई चाहिँ ओपन गर्नुहोस्। मैले लगइन गर्न भनिराखेको थिएँ, तपाईँले चाहिँ जुन लगइन भएको आफ्नो फेसबुकलाई चाहिँ ओपन गर्नुहोस्। जस्ट तपाईँले ओपन गरेपछि साथीहरू यहाँनिर तिनवटा डट देख्दै हुनुहुन्छ। यो तिनवटा डटलाई चाहिँ तपाईँले सिम्पली क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि तपाईँले चाहिँ सेटिङ एन्ड प्राइभेसी देख्दै हुनुहुन्छ, सिम्पली यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर सेटिङ देख्दै हुनुहुन्छ, जस्ट सेटिङलाई चाहिँ क्लिक गरिदिनु होला। सेटिङलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईँले चाहिँ personal and account information भन्ने देखेको छ, जस्ट तपाईँले चाहिँ यहाँनिर चाहिँ क्लिक गर्नुहोला। यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँनिर पर्सनल एन्ड एकाउन्ट इन्फर्मेसन भन्ने छ, त्यसपछि फर्स्ट अप्सनमा चाहिँ नेम छ, त्यसपछि तपाईँले चाहिँ कन्ट्याक्ट इन्फो भन्ने एउटा अप्सन पाउनुहुन्छ, जसमा तपाईँले चाहिँ काम गर्नुपर्ने हुन्छ है। अब तपाईँले के काम गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर अब जस्तै कि तपाईँले चाहिँ पासवर्ड भुल्नु भएको छ, तपाईँको फेसबुक लगइन छ, अब यहाँनिर तपाईँलाई चाहिँ दुईवटा अप्सन दिन्छ साथीहरू। एउटा चाहिँ तपाईँले नम्बर एड गर्नुपर्छ, एउटा चाहिँ तपाईँले जिमेल एड गर्नुपर्छ। मानिलिउँ तपाईँसँग जिमेल छ, एकदमै सजिलोसँग तपाईँले पासवर्ड रिसेट गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ। अब तपाईँसँग नम्बर छ, तपाईँले सजिलैसँग अझ दुइटै छ भने चाहिँ तपाईँले झन् इजिली रिकभर गर्न सक्नुहुन्छ। त्यो चाहिँ कसरी भन्ने कुरा मैले तपाईँहरूलाई चाहिँ यहाँनिर जस्ट देखाउँदैछु। कन्ट्याक्ट इन्फोमा तपाईँले जस्ट क्लिक गर्नुहोला। यहाँनिर मेरो तपाईँले देख्न सक्नुहुन्छ, मेरो नम्बर पनि यहाँनिर चाहिँ सेभ गरेको छु, मेरो जिमेल पनि सेभ गरेको छु। यसको मतलब मैले सजिलैसँग अब मेरो पासवर्ड रिकभर गर्न सक्छु। अब तपाईँले चाहिँ एड गर्नुभएको छैन भने अब तपाईँले तुरुन्तै एड गर्नुहोला। फोन नम्बर भयो, यहाँनिर एड फोन नम्बर छ, जस्ट तपाईँले चाहिँ एड फोन नम्बर क्लिक गर्नुहोस्। यहाँनिर एड फोन नम्बरमा क्लिक गर्ने बित्तिकै तपाईँलाई चाहिँ यहाँनिर चाहिँ एउटा नम्बर यहाँ लाउने अप्सन दिन्छ। अब तपाईँ कुन देशमा हुनुहुन्छ, तपाईँ नेपालमा हुनुहुन्छ भने यहाँनिर अटोमेटिक यो नेपाल आइसकेको छ कोड नम्बर सहित। अब तपाईँको नम्बर जस्ट 10वटा हाने पुगिहाल्छ, होइन भने तपाईँले चेन्जमा क्लिक गर्नुहोस्, कुन देशमा हुनुहुन्छ त्यसको कोड आउँछ, त्यसपछि नम्बर तपाईँले लाउनुहोस्। जस्ट तपाईँले कन्फर्म कन्टिन्यू गर्ने बित्तिकै तपाईँले चाहिँ एउटा कोड आउँछ, ओटिपी कोड आएपछि तपाईँको यहाँनिर एड भइहाल्छ। त्यसपछि तपाईँले चाहिँ सजिलैसँग आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अब त्यसपछि यदि तपाईँसँग जिमेल छ भने यहाँनिर चाहिँ तपाईँले चाहिँ इमेल एड इमेल एड्रेस भनेको छ, सिम्पली जस्ट यसलाई क्लिक गरिदिनुहोस्। यसलाई क्लिक गरेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ अब तपाईँले चाहिँ आफ्नो इमेल एड्रेस हालिदिनुहोस्। इमेल एड्रेस हालिसकेपछि तपाईँले चाहिँ एड इमेल गरिदिनुहोस्। जस्ट तपाईँलाई चाहिँ त्यो इमेलमा तपाईँलाई कोड आउँछ। त्यसपछि अब सजिलैसँग फेसबुकको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अब त्यति गरिसकेपछि कसरी हामीले भुलेको पासवर्डलाई चेन्ज गर्न सकिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई सिकाउँदैछु। जस्तै कि अब मैले चाहिँ ब्याक गरेँ, अब मैले अलरेडी एड गरिसकेको छु। अब जस्ट म चाहिँ कहाँनिर जान्छु भन्दाखेरि तपाईँहरूलाई देखाउनुको लागि जस्ट यहाँनिर चाहिँ पासवर्ड एन्ड सेक्युरिटी छ, जस्ट म यसलाई चाहिँ क्लिक गरिदिन्छु। यसलाई क्लिक गर्ने बित्तिकै यहाँनिर चेन्ज पासवर्ड छ, यो चेन्ज पासवर्ड। अब यहाँनिर करेक्ट पासवर्ड भनेको छ, यहाँनिर करेक्ट पासवर्ड अब के हो त, मैले त भुलिसकेको छु। न्यू पासवर्ड अब हामीले बनाउनु छ, तर करेक्ट पासवर्ड भुलिसकेपछि अब सिम्पली हामीले के गर्ने भन्दाखेरि चाहिँ अब जब हामीले चाहिँ त्यो कामहरू चाहिँ एड गर्छौँ इमेल अथवा नम्बर, त्यसपछि हामीले फरगट पासवर्डलाई चाहिँ क्लिक गर्छौँ। जस्ट हामीले फरगट पासवर्डलाई क्लिक गर्ने बित्तिकै तपाईँलाई चाहिँ यहाँनिर चाहिँ अब तपाईँले इमेल हाल्नुभएको इमेल देखाउँछ, नम्बर देखाउँछ। अब कहाँनिर तपाईँले चाहिँ अब कोड लिन चाहनुहुन्छ, जस्ट त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस् हैन। मैले चाहिँ जस्ट यहाँनिर नम्बरमा वाट्सएपमा चाहिँ यो नम्बरबाट चाहिँ मैले कोड लिन चाहन्छु, जस्ट मैले टिक गरिदिन्छु, त्यसपछि कन्टिन्यू गरिदिन्छु। यहाँनिर मैले कन्टिन्यू गर्ने बित्तिकै मैले चाहिँ यहाँनिर कोड पाउँछु साथीहरू। यहाँनिर केही समयपछि हामीले कोड पाउनेछौँ। जस्ट साथीहरू मैले चाहिँ यहाँनिर कोड मेरो चाहिँ आइसकेको छ। अब यसरी मेरो नम्बरमा कोड आएपछि अब सजिलैसँग यहाँनिर चाहिँ मैले चाहिँ कोड हाल्छु हैन। तपाईँहरूलाई पनि यसरी नै कोड आउँछ। त्यसपछि सजिलैसँग तपाईँले चाहिँ यहाँनिर आफ्नो कोड नम्बर हाल्नु होला हैन। जस्ट कोड नम्बर हाल्नुहोस्, त्यसपछि कन्टिन्यू गरिदिनुहोस्। यसरी कन्टिन्यू गर्ने बित्तिकै तपाईँले चाहिँ अब इन्टर न्यू पासवर्ड भनेछ। अब चाहिँ पासवर्ड तपाईँले सेट गर्न सक्नुहुन्छ एक चुट्कीमै। जस्तै कि म यहाँनिर मेरो पासवर्ड चाहिँ सेट गरिदिन्छु हैन, मेरो पासवर्ड चाहिँ सेट गरिदिन्छु। अब तपाईँहरू माझमा चाहिँ यो पासवर्ड चाहिँ मैले सेभ गरिदिएँ। अब यसरी जस्ट पासवर्ड मैले सेट गरेर अब लगइन गरिदिएँ। अब यो चाहिँ अटोमेटिक अब चाहिँ 100% पासवर्ड न्यू पासवर्ड चाहिँ चेन्ज भइसकेको छ। अब तपाईँले पनि यस्तो तरिकाले चाहिँ सजिलैसँग तपाईँले चाहिँ पासवर्ड चाहिँ आफ्नो इमेल अथवा नम्बर एड गरेर फेरि पनि सजिलैसँग रिसेट गर्न सक्नुहुन्छ। वेल साथीहरू, यो भिडियो तपाईँलाई के कस्तो लाग्यो, तपाईँले चाहिँ कति बुझ्नुभयो, मलाई जस्तो कस्तो कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। Bye, take care.